बालेन शाहले अब हुँदैछ, गलत हुँदैन, राम्रो हुँदैछ। अब बन्द भएका औद्योगिक संस्थाहरू अब खुल्नेछन्, अब सुरु हुनेछन् भन्नुभएको छ।
ए सर, बालेन शाहले मात्रै भनेर हुन्छ त?
सिंहदरबार वैद्यखाना, हेटौडा कपडा उद्योग, नेपाल वायु सेवा निगम, नेपाल औषधि लिमिटेड, दुग्ध विकास संस्था, अब सङ्कटदेखि समाधानसम्मको उहाँले अब एउटा चाहिँ निश्चित यात्रा तोडिसक्नु भएको छ क्या।
सुन्नु, तपाईँ खालि बालेन, सबै तपाईँ खालि बालेन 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 भन्नुहुन्छ।
बालेनको स्ट्याटस आइ समाचार बन्छ नि त डाक्टर साहब,
बालेन एक्लैले गर्ने हो? त्यो समाचार भन्नु अर्को कुरा। मैले समाचार खोजे होइन, मैले समाचार खोजे होइन नि, मैले त वास्तविक खोजे हो नि।
उहाँबाटै आएपछि त अब उद्योगहरू खुल्छ भन्ने आश नगर्ने।
मैले त सर सुन्नु, मेरो कुरो बुझ्नु न, मैले त चामल खोजेको, ग्यास खोजेको, मल खोजेको, स्वास्थ्यमा उपचार खोजेको होइन, शिक्षा निःशुल्क खोजेको, मैले बालेनको खोजेको। मेरो खोजाइ चाहिँ के हो थाहा छ? मैले वास्तविक ल
तपाईँले कपडा खोजेको, कपडाको लागि कपडा उद्योग खोल्ने कुरा गर्दै हुनुहुन्छ उहाँले।
त्यो उद्योगको कुरा पछि हो कि, उद्योग त यहाँ पहिल्यै थियो क्या,
उद्योग बन्द थियो नि त, के काम लाग्यो बन्दको? खोल्नु पर्यो नि।
बन्द बेचेको थियो नि। त्यो अहिले उद्योग खोज्नेतिर नजानुहोस् न।
के
म अहिले भएको छु, मलाई भोलि दिन्छु भन्ने हुँदैन के।
बालेन सरकारले औद्योगिक क्रान्ति नगर्नु, उद्योग नखोल्नु?
जनताले, ए भाइ, जनताले क्यास खोज्छ। अहिले किसानले मल पाएन क्या, मल पाएन, 2600 3000 हालेर किन्नु पर्यो। त्यो बालेनले गर्ने होइन नि, त्यो त्यसको छुट्टै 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 मन्त्रालयहरू छन् क्या। तपाईँले बुझे जस्तो होइन क्या भाइ। देश चलाउन न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो तिनटै ठिक ढङ्गले सहयोग गर्नुपर्छ क्या बालेनलाई। अनि आम नेपाली जनताले पनि सहयोग गर्नुपर्छ। ग्यासै पाएन, ग्यास नपाएपछि जनताले सहयोग गर्छ त? गर्दैन नि।
त्यही त ग्यास पाएन भन्ने प्रश्न हो। तपाईँले सरकारको बचाउ गर्नुहुन्छ, तपाईँ प्रवक्ता हुनुहुन्छ सरकारको।
प्रवक्ता राम्रो काम गरे राम्रो, नराम्रो काम गरे नराम्रो। हजुर,
अनि लाइन बसिरहेको छ, त्यत्रो लाइन छ, तपाईँ लाइनै अब त्यो के हो के हो अरूलैलाई दोष दिनुहुन्छ तपाईँ फेरि।
लाइन बसेको त तपाईँले के गर्न सक्नुहुन्छ थाहा छ? के गर्न सक्नुहुन्छ थाहा छ?
के गर्ने होइन, लाइन बसेको सत्य हो नि। अनि अभाव कसरी पूर्ति गर्छ सरकारले, ल भन्नुहोस्, त्यो भन्नुहोस् तपाईँ।
लाइन बसालेको यो चाहिँ तपाईँको आपूर्ति गर्ने संस्थाहरू हुन्छ, बुझ्नुभयो?
कसले बसालेको?
ग्यास आपूर्ति गर्ने संस्थाहरू हुन्छ। त्यो बालेनले ग्यास आपूर्ति गर्ने होइन नि, अनि त्यो मन्त्रालयले ग्यास आपूर्ति गर्ने होइन नि।
अनि के तपाईँले गर्ने कि हामीले गर्ने? त्यसो भए तपाईँले खालि बालेनलाई अछुतो राख्न खोज्दै हुनुहुन्छ।
त्यो त्यस्ता व्यापारीहरू हुन्छन् क्या, व्यापारीहरू हुन्छन्, त्यो व्यापारीले गर्ने हो। यो नाकाबन्दी पनि व्यापारीले गराउने हो होइन। यहाँ 35 जना व्यापारीको हातमा यो देशको चाबी छ, बुझ्नुभयो? यो ब्याङ्क पनि तिनै 35 जना व्यापारीको हातमा छ, यो सेयर मार्केट पनि 35 जना व्यापारीको हातमा छ, ब्याङ्कहरू 35 जना व्यापारीको हातमा छ। त्यो कानुनै त्यस्तो छ क्या भाइ, बुझ्नु भएन? अनि तपाईँसँग एउटा गजबको पस्मिनाको कोट छ, यो चाहिँ लगेर तल लगेर दिनु है भनेर मलाई दिनुभयो, तर मैले त्यो मान्छेलाई नदिकन मैले अर्को घर लगेर राखेँ भने अनि त्यो जनता त विरोधमा आउँछ नि, होइन? अहिले जनताले क्यास खोज्छ क्या भाइ, जनताले खोजेको क्यास हो, बुझ्नुभयो? अहिले ग्यास चाहियो मलाई, त्यो पनि के चाहियो, त्यो पनि के पैसा हालेर किन्ने भनेको चिज पाएन भनेर जनता आक्रोशित हुन्छ।
ग्यास होइन, ग्यास ग्यास खोजा, ग्यास होइन।
पैसा हालेर मल किन्न पाइँदैन, पैसा हालेर चाहिँ ग्यास किन्न पाइँदैन, पैसा हालेर चाहिँ तपाईँको दबाई किन्न पाइँदैन भनी जनता त आक्रोशमा आउँछ नि। त्यो चाहिँ सरकारको नजर चाहिँ त्यो गरिब जनतामाथि पर्नु पर्यो क्या, गरिबमाथि पर्नु पर्यो। धनी त आफ्नो आफ्नो व्यवस्था गरिसकेको हुन्छ।
यसो भएदेखि नि अहिले बालेन सरकार एक्लै हो कि के हो खास? केही समय लाग्छ, सही समय आउनलाई ढिलो होला तर गलत हुँदैन भन्नुभएको छ कि उहाँले चाहिँ। नआत्तिनुहोस् भनेर चाहिँ उहाँले हिजो शुक्रबार बेलुकातिर स्ट्याटस लेख्नु भएको छ, जनतालाई आश्वस्त पार्नु भएको छ।
होइन, मलाई यो सरकारले गरेको एउटा दुईवटा काम चाहिँ मलाई चित्तै बुझेको छैन।
के काम?
अरू काम के भएको छ त्यसको नतिजा आइसकेको छैन, होइन? राम्रो कामको पनि भन्छु, नराम्रो काम पनि भन्छु। ल, राम्रो काम भनेको यो मिटर ब्याजीहरूको है, मिटर ब्याजीहरूको चाहिँ त्यो लिखतहरू सब बदर गरिदियो, त्यसमा मेरो हृदयदेखि नमन, हृदयदेखि नमन बालेन सरकारलाई। धेर थोरै थोरै भए पनि सहकारी पीडितले पैसा पाए, त्यसमा मेरो सलाम। अनि तपाईँको अर्को कुरा, यो सुकुम्बासीले जग्गा पाए होइन, पाउनेले एकैचोटि त कहाँ पाइन्छ त हजुर?
सबैले कहाँ पाएको छैन? सुरुवात भएको छैन।
सुरुवात सरकारले एकैचोटि तथ्याङ्क बुझ्नु परेन, त्यो त स्थानीय स्तरले गर्ने हो नि, बालेनले गर्ने हो र हजुर? बालेनले त्यो त स्थानीय स्तरले प्रमाणित गर्नुपर्छ ऊ सुकुम्बासी हो कि होइन भनेर, उसको नागरिकता कहाँ हो होइन, त्यो त स्थानीय स्तरले सहयोग गरेर यो सुकुम्बासी हो भनेर प्रमाणित गरेपछि उसले जग्गा पाउने हो, बुझ्नुभयो? यहाँ त हुकुमबासीले पनि जग्गा पाउने पाएछन् यहाँ 53 जनाले, सरकारलाई लट्यायो उसले। त्यसो त ठुलो कडा कारवाही हुनुपर्छ। जसको नागरिकता छ नि हजुर, त्यो मान्छे सुकुम्बासी नै हुँदैन।
उसले तास खेलेर हार्यो, के गर्यो होइन। तपाईँको 3 पुस्तासम्म केही नभएको मान्छे मात्र सुकुम्बासी हुन्छ भनेर कानुनले लेख्छ। 3 पुस्ता केही हुनु हुँदैन कहीँ पनि। अब यी सहरमै चाहिने, त्यो पनि थापाथलीमै चाहिने, ऊ जडीबुटीमा चाहिने, सुकुम्बासी त्यस्तो हुन्छ?
तर सुकुम्बासी सबै त्यस्तो छैनन् नि त,
त्यो सुकुम्बासी त त्यो डेरामा बस्ने चाहिँ सुकुम्बासी होला, त्यो पनि छानबिन गर्नुपर्छ। भाडा लिएर खाने गतार पनि सुकुम्बासी हुन्छ। यहाँ माओवादी सुकुम्बासी, एमाले सुकुम्बासी, काङ्ग्रेस सुकुम्बासी, झन्डा बोक्ने सुकुम्बासी, भाडा तिर्न नपर्ने। यो असनको गल्ली गल्लीमा तपाईँ हेर्नुहोस्, सुकुम्बासी चाहिँ वास्तवमा सुकुम्बासी चाहिँ यहाँभित्र होलान्, यहाँभित्र होला।
भाडामा बस्नेहरू
केही पनि छैन यिनीहरूको त हुन्छ नि,
होइन। तपाईँले चाहिँ नागरिकता हुनेहरू सुकुम्बासी हुँदैन भन्नुभयो, यो त तर्कै भएन नि त।
हुँदैन। थात थलो, हजुर, थात थलो भएपछि छ नि, नभए उसलाई पूर्जा बनाएर दिने, छैन भने पूर्जा बनाएर दिने, बुझ्नुभयो?
नागरिकतासँग सुकुम्बासीको के सम्बन्ध? तपाईँले कस्तो कुरा गर्नु?
नागरिकता भइसकेपछि उसको 3 पुस्ते खुल्छ, 3 पुस्ते खुलिसकेपछि उसको भएको नभएको थाहा हुन्छ क्या, बुझ्नु भएन? यहाँ पहिल्यै अब अहिले धेरै थोर सुकुम्बासीले जग्गा पाए त्यसमा सलाम, बुझ्नुभयो? बुझ्नुभयो नि?
जग्गा पायो होइन त,
पायो नि।
काठमाडौँकाले पाएको छैनन् नि, बर्दियाबाट सुरु भएको छ, बर्दियाबाट।
अनि तपाईँले भनेको बद्री काठमाडौँमा सुकुम्बासी नै छैन,
अनि यत्रो थापाथलीको के त
यी सुकुम्बासी होइनन् नि, यी हुकुमबासी हुन् सबै त भन्न मैले 10% पनि सुकुम्बासी छैन हो।
के हुन् त? सबै काठमाडौँका यी नदी खोला किनारबाट निकालिएका।
यी सुकुम्बासी होइनन्।
तर मनपरी बोल्दै हुनुहुन्छ, मनपरी असर पर्छ, ती पीडा हुन्छ उनीहरूलाई,
कसलाई?
सुकुम्बासीहरूलाई।
तपाईँलाई एउटा कुरा म भनौँ,
दुईवटा कुरा भन्नुहोस् न।
तपाईँले जुन शब्द मलाई बोल्दै हुनुहुन्छ नि,
मनपरी 10% तपाईँले कसरी, सरकारसँग तथ्याङ्क छैन, तपाईँसँग कसरी भयो 10%? तोकेर कसरी भन्नुभयो? 15% हुन्छ कि 50% हुन्छ
सरकारसँग आकलन छैन, म आँखाले देखेको आकलन छ। म त भाडा लाख लाख रुपियाँ भाडा उठाएर खाएको प्रमाण छ मसँग हो।
सुकुम्बासीले? तपाईँसँग तथ्याङ्क छ कि छैन? तथ्याङ्क
तथ्याङ्क
तथ्याङ्क चाहियो नि त।
यो सुकुम्बासीको के छ, यहाँ सुकुम्बासी आयोग भन्ने बन्यो, बुझ्नुभयो? सुकुम्बासी आयोग, त्यो सुकुम्बासीको आयोगको अध्यक्षले नै 22-22 रोपनी आफ्नो नाममा बनाएको पनि थाहा छ मलाई। 22-22 रोपनी जग्गा आफ्नो नाममा बनाएको त्यो पनि थाहा छ मलाई।
अध्यक्षले गरेका बदमासीले अन्य सुकुम्बासीले असर पर्ने गरी त बोल्नु भएन नि डाक्टर साहब।
वास्तविक सुकुम्बासीलाई के गर्नुपर्छ थाहा छ? ती वास्तविक सुकुम्बासी भनेको यो देशको नागरिक हुन्, उनीहरूलाई राष्ट्रिय सम्मानसहित रोजगारसहित स्वास्थ्य शिक्षा निःशुल्क हुनु पर्यो राष्ट्रिय सम्मानका सहित वास्तविक सुकुम्बासीलाई, बुझ्नुभयो? जहाँको भए पनि क्षेत्रीयहरूले रक्सी खान्छ।
अनि तपाईँको कुरा डाइभर्ट भयो कि ग्यासको
कसरी ड्राइभर? कुरा त बुझ्दै जानुहोस् न, यहाँ कुरा त बुझ्दै जानुहोस् न।
लाइन लागिरहँदा सत्तापक्ष सांसदहरूले पनि सरकारको विरोध गरिरहेका छन्।
ए को संसद,
सांसदहरू अहिलेका ज्ञानेन्द्र शाहीले विरोध गर्नुभएको छ, मनिष झाले विरोध गर्नुभएको छ, सत्तापक्ष सांसदले पनि सरकारको यो लाजको मर्दो भइरहेको छ,
को संसद, के संसद, के संसद, कस्तो संसद? संसदको काम ग्यास ल्याउने हो,
विरोध गर्नुभएको छ भने नि सरकारकै लाज लागिरहेछ अरे।
के विरोध गरेको? यो संविधान त पढाएर रहन्छ, त्यस्तो पनि संविधान संसद हुन्छ।
संविधानको कुरा कहाँबाट आयो फेरि यहाँ?
संसदको काम के हो थाहा छ?
के हो?
संसदले गर्ने भनेको यो
ग्यासको लाइन लामो लागेको छ, जनतालाई शास्ति भयो भनेर नभनिकन के भन्ने त्यसो भए सांसदले?
त्यो त्यो ए भाइ, तपाईँ अलि बच्चै हुनुहुँदो रहेछ, तपाईँले बच्चै हुनुहुँदो रहेछ, बुझ्नुभयो?
घरको श्रीमान श्रीमती कुरा गर्ने सांसदले?
संसदले गर्ने काम के हो भनेर काम कर्तव्य विनियोजन गरेको हुन्छ यो संविधानले, बुझ्नुभयो?
अनि त्यही अनुसार त भयो होला नि।
होइन, तपाईँ पढाइ लेखाइको कुरा गर्नुहुन्छ, तपाईँ प्रश्न सोद्धा संविधान हेरेर सोध्ने गर्नुहोस्।
म
संसदको काम भनेको के भनेर सोध्नुहोस्।
के हो काम भन्नु?
संसदको काम भनेको पुल, सुन्नु न ल, सभासदै भन्नुहोस् ल, सभासदको काम भनेको नीति नियम तर्जुमा गर्ने, पुलको बजेट माग्ने होइन नि।
संसद होइन, सांसदको, संसद त भवन भयो नि, त्यो भवनको के काम हुनु त? भवन त भवनै हो एउटा।
संसदले पुलको बजेट माग्ने होइन, पुलको बजेट माग्ने त स्थानीय स्तर छ नि, वडा छ, नगरपालिका छ, महानगरपालिका छ, बुझ्नुभयो? बुझ्नुभयो होइन? उनीहरूले माग्ने हो, प्रदेश छ।
अनि जनताको आवाज नउठाउने,
अब सुन्नु न, जनताको आवाज भनेको यो कानुन चाहिँ बना, जनताको नैसर्गिक अधिकारलाई चाहिँ फुलफिल गर भनेर आवाज उठाउने, ग्यास they भनेर भन्ने होइन, मुखले भन्ने, यो लिखित हुनु पर्यो नि हजुर। संसद त लिखित दस्तावेज पेस गर्नु पर्यो नि, होइन? एक दिन पनि जनताले त पैसा लिएर ग्यास किन्छ नि, होइन? त्यो यो पहिलाको जुन सरकारहरूको नीति नियमै त्यो छ कि उनीहरूले चाहेको बेलामा चाहिँ अभाव गरिदिन सक्छ, बुझ्नुभयो? चाहेको बेलामा अभाव गरिदिन सक्छ। जब नाकाबन्दी हुन्छ भन्छ नि, यहाँ नाकाबन्दी भइसकेपछि सबभन्दा बेसी व्यापार हुन्छ ठुल्ठुलो व्यापारीको, थाहा छ तपाईँलाई? तपाईँ त्यहाँ पुग्नै सक्नुहुन्न, त्यहाँ पुग्नै सक्नुहुन्न।
ए
नाकाबन्दी भइसकेपछि नेपालका बिग्रेका कुहिएका चाउचाउ जति सब बिक्छन्, होइन? त्यस्तै अब भारतमा बिग्रेका कम्पनीका स्टक रहेका सामान सब बिक्छन्, भित्रभित्र बिक्छन्, बुझ्नुभयो कि भएन? त्यो नाकाबन्दी गराउने भनेको चाहिँ व्यापार गर्ने एउटा ठुलो व्यापारीहरूको चलखेल हो र माध्यम हो, बुझ्नुभयो कि भएन?
नाकाबन्दीको कुरा कहाँबाट आयो फेरि यहाँ?
नाकाबन्दी भनेको चाहिँ कस्तो हुन्छ? अनि ग्यास नाकाबन्दी भएको नि त यो अलिअलि अभाव।
सर्टेज छैन भन्छ सरकारले, भनिरहेको छ सर्टेज छ फेरि मार्केटमा, जनतालाई स्पर्श पार्नु पर्दैन?
मेरो कुरा बुझ्नु न, तपाईँ यहाँ मसँग यहाँ जुत्ता छ, मसँग जुत्ता छैन भन्ने भने तपाईँले किन्न सक्नुहुन्छ?
सक्दैन।
यो जुत्ता त नलाए नि हुन्छ नि। ग्यास त भरे मसँग ग्यास छैन भने बालबच्चा भोकैरहन्छन्, आफै भोकै परिन्छ, होइन? अर्को विकल्प छैन हामीसँग, होइन? अब ग्यास छैन भने तपाईँ हामी अरू विकल्प खोज्नु पऱ्यो कि हजुर? अरू विकल्प खोज्नु पऱ्यो क्या? अरू विकल्प खोज्दैनौँ, ग्यास छैन छैन मात्रै ग्यासै ग्यासै, त्यो भारतबाट आउने ग्यास चाहिँ किन चलाउनु पर्छ तपाईँ? ऊ त्यो अहिले भर्खर हाम्रो एकजना भाइले यहाँ मलाई त्यो हिटर बनाइदिनु भयो, अब इन्डक्सन चुलो बनाइदिनु भयो, होइन?
इन्डक्सन चुलो,
अब म ऊ त्यसमा चिया पकाएर खान्छु नि, म कुरा गरौँ न पहिला।
ग्यासको लाइन छ, धेरै लामो लाइन लागिरहेको छ।
सुन्नु सुन्नुहोस्, यहाँ भ्रष्टाचार कसरी हुन्छ भनेर बताउँछु के म।
ग्यासको लाइन अब कहिलेसम्म लाग्ला, अब कहिले बन्द होला?
त्यो बालेनले गरे होइन नि,
अनि सरकार चाहिँ कसको छ? केपी ओलीको छ अहिले कि प्रचण्डको छ?
त्यो बालेनको सरकारले गर्ने होइन नि।
सरकार जसको छ उसले जिम्मा दिनुपर्ने होइन?
तपाईँलाई म दुई तिनवटा कुरा भनौँ है, तपाईँ भर्खरको युवा, म त 33 सालदेखि राजनीति गर्दैछु, होइन? भारतले नेपाललाई कहिले पनि नाकाबन्दी गरेको छैन। पत्याउनुहुन्छ कुरा?
नाकाबन्दीको कुरा होइन त्यहाँ,
मेरो कुरा बुझ्दै जानुहोस् न। अनि ग्यास किन नआएको?
ग्यासको अभाव भन्ने कुरा।
ग्यास अभाव चाहिँ कसले गराउने?
नाकाबन्दीको कुरै छैन अहिले।
अभाव चाहिँ कसले गराउने?
बिजुलीले गराउने।
आपूर्ति मन्त्रालय भन्ने हुन्छ यहाँ, त्यो मन्त्रालयको हातमा नि हुँदैन है। व्यापार पारवान भन्ने सन्धि छ यहाँ एउटा, बुझ्नुभयो? त्यो व्यापार पारवान सन्धिमा तपाईँले के के सन्धि गर्नुभएको छ यो संविधानमा लिखित छ, बुझ्नुभयो? संविधानमा व्यापार पारवान सन्धि हुन्छ। तपाईँले अहिले ग्यासको उद्योग खोल्छु भन्दा तपाईँ ग्यास उद्योग खोल्न पाउनुहुन्न, जबसम्म भारतले अनुमति दिँदैन तबसम्म यहाँ ग्यासको उद्योग खोल्न पाउनुहुन्न, बुझ्नुभयो? यो कुरा थाहा छ तपाईँलाई? व्यापार पारवान सन्धि जस्तो कृषिको, यो ग्यासको चाहिँ यो अभाव गराइदिन्छ, किनभने स्थानीय सरकार तल्लो लेभलको सरकार त काङ्ग्रेस एमाले माओवादी पार्टीको छ नि त, होइन?
ए त्यसकै कारणले हो त्यसो भए।
हो नि।
अनि सरकारले चाहिँ अभाव भएको चाहिँ किन ठुल्ठुलो बसेर हेरिरहेको छ त्यसो भए?
उस
सरकारसँग त्यो संयन्त्र अनुसन्धान गर्ने कालोबजारी एउटा जेल कोच्ने संयन्त्र छैन उसँग,
त्यो संयन्त्रले काम गर्दैन।
कामै नगर्न सक्ने।
त्यो त हेर्दैन, तपाईँ के हेर्दैन थाहा छ? यो पेट्रोलहरू छ नि, पेट्रोल डिजेल ग्यास, होइन? यो त नागरिकको नैसर्गिक अधिकार हो, पैसा तिरेर त किन्न पाउनुपर्छ नि त। कृषिको मल भयो, होइन? नेपालमा किसान पहिला आत्मनिर्भर थियो, होइन? अहिले आत्मनिर्भर छैन, होइन? किन छैन भन्दा यो चाहिँ तपाईँको नेपालमा चाहिँ विदेशीले हस्तक्षेप गर्यो क्या, बुझ्नुभयो? यहाँ खसाङ राज्य भनिन्छ, 17 सालभन्दा अगाडि खसाङ राज्य छ, 17 सालमा खसाङ राज्य खाइदियो जस्तो खस सभ्यता थियो, बुझ्नुभयो? त्यो खस सभ्यतामा गाँजा खेती हुन्छ, होइन? अनि तपाईँको गाँजा जाँड रक्सी बनाएर बेच्छ, त्यो कसले बेच्छ? क्षेत्रीयहरूले बेच्छ, होइन? क्षेत्री कुन क्षेत्री बेच्छ? खस भनेको क्षेत्री हो, बुझ्नुभयो? त्यो उनीहरूले बेच्छ। त्यो खस यहाँ चाहिँ 10 लाख छ हिन्दू धर्म नमान्ने खस, बुझ्नुभयो? उनीहरूले गाँजा जाँड रक्सी बनाएर भयो। अब यहाँ यो
क्यान्सरको उपचार गर्न नसकेर मृत्युको बाटो रोज्नु भनेको सरकारले चाहिँ एउटा दीर्घकालीन रोगको लागि केही उपाय किन गरेन होला?
सुन्नु न, यो चाहिँ यो सरकारले त अहिले गर्नै सक्दैन है,
किन तागत छैन? दुई तिहाईले पुग्दैन?
त्यो पुग्दैन।
को चाहिन्छ त?
तपाईँको कसौरीमा तपाईँ कहाँ खाना हुनु पर्यो, टन्न कसौरीमा भएपछि दुईजनालाई पुग्ने खाना छ भने दुईजनालाई मात्रै हुने हो क्या, नभए त फेरि पकाउनु पर्ने हुन्छ नि त। देशमा तपाईँको नेपालको बजेट कति हो थाहा छ? स्यामसङ टिभी कम्पनीको अनुसन्धानमा मात्र 38 खरब रुपियाँ खर्च हुन्छ। स्यामसङ जुन त्यो कम्पनीको मोबाइलहरू बोक्छौँ नि हामी, त्यो कम्पनीको अनुसन्धानमा मात्रै 38-39 खरब अनुसन्धानमा मात्रै खर्च गर्छ भने नेपालको बजेट जम्मा 24 खरब,
22 छ हजुर।
24 हो, 24 खरब। अब नागरिकको नैसर्गिक अधिकारको कुरा गर्नुहुन्छ भने यहाँ एकछिन है हजुर,
तपाईँ संविधान हातमा लिनुभयो,
हो नि, संविधानले त बोल्छ नि हजुर।
संविधान त हेर्नै परेन नि, त्यो सबै अधिकार उल्लङ्घन भइसक्यो, सबै अधिकारबाट जनता वञ्चित भइसक्यो।
हजुर होइन, यस्तो हो, त्यसरी पनि बुझ्नु भएन हजुर। तपाईँले भनेको चाहिँ कस्तो कुरा बुझ्यो भने यो संविधानले के लेख्छ भने नि, स्वास्थ्य, शिक्षा, रोजगार नागरिकको नैसर्गिक अधिकार हो भनेर ग्यारेन्टी गर्छ यो संविधानले, बुझ्नुभयो? अब स्थानीय स्तरलाई र प्रदेश सरकारलाई स्वास्थ्य सम्बन्धीको अधिकार छ, केन्द्रीय सरकारलाई त्यो अधिकार हुँदैन होइन। जस्तो प्रदेशलाई होइन, देशको नागरिक सुरक्षित छैनन्, देशको नागरिक सुरक्षित छैनन्, यो संविधान पुनर्लेखन हुनुपर्छ। यत्रो घटना घटिरहेको छ होइन। अब यो ग्यासको आकार यो तपाईँलाई अलिकति म भन्ने है, मैले बुझ्नु।
डाक्टर साहब के भन्नुहुन्छ, सँगै जिउने कसम खाएका जोडीले सुनकोसीमा हाम फाल्नुभयो,
यहाँलाई प्रश्नको लागि धन्यवाद। यस्तो चाहिँ के भएर घट्न सक्छ यी घटनाहरू चाहिँ भने नि, हृदय विदारक, त्यस्तै भावनामा एकत्व, त्यस्तै तपाईँको यो इगल जोडी, इगल जोडी भनेको यो शब्दले अर्कै अर्थ लाग्दैन, मिलेको जोडी र माया प्रेम भावना एकैचोटि सकियो। र यसलाई कहाँ जोड्न सक्नुहुन्छ भने तपाईँ श्रीमतीको रोगसँग जुधिराखेका श्रीमान अस्पताल नगइकन सुनकोशी नदीमा जानुभयो र
कारण क्यान्सर रोग थियो, फेरि
कारण क्यान्सर रोग, bone marrow cancer, यसको उपचार नहुने थिएन, हुन्थ्यो।
bone marrow cancer,
मलाई लाग्यो यो आर्थिकका सङ्कटमा भयो होइन। अब 2 वर्षदेखि क्यान्सर पीडितलाई उपचार गरिराखेको होइन, र आफ्नो श्रीमती नबाँच्ने जस्तो देखेपछि ल हामी दुवैजना चाहिँ अब 68 वर्ष, एक वर्षको फरक त रहेछ है, उहाँहरूले आफ्नो शरीरलाई चाहिँ त्याग्नुभयो। यसलाई अब हामीले नराम्रो बुझ्नु हुँदैन होइन। भनौँ आर्थिक अभाव र रोग निको नहुने होइन। मलाई लाग्छ यो डाक्टरहरूले पनि उहाँ चाहिँ बाँच्नुहुन्न भनिदियो किन, डर देखाइदियो किन होइन, त्यहाँ पनि मलाई शङ्का लाग्छ। म एउटा डाक्टरको नाताले पनि होइन, मान्छे त बिरामीलाई डर देखाउनु हुँदैन, जहिले पनि बाँच्ने आशा मात्रै, आशा मात्रै, आशा मात्रै देखाउनुपर्छ होइन। त्यो के हुन्छ भने डर मन नभएको होइन, मर्नु त तपाईँको आँखाको अगाडि नै मृत्यु घुमिराखेको हुन्छ, मात्रै तपाईँले थाहा पाउन सक्नुहुन्न, मैले थाहा पाउन सक्दिनँ। उहाँहरूप्रति म हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै उहाँको परिवारप्रति पनि धैर्य धारण गर्ने शक्ति मिलोस् र उहाँले कसैको नि सहयोग पाउनु भएन, घर परिवार छर छिमेक कसैको सहयोग पाउनु भएन जस्तो मेरो भित्री हृदयले बोल्छ होइन।
सन्तानको पनि पाउनु भएन।
यहाँ अर्को के छ भने राज्य सत्ता पनि तपाईँको यस्तो कडा कडा रोगमा निर्दयी बन्छ, बिमाका कुरा पनि त्यस्तै तपसिलका विषय बने। जुनै जो जो सरकार भए पनि गरिबको कोही सरकार हुँदैन र छैन, यो पहिल्यैदेखि नै छैन। पञ्चायती कालमा त त्यसै थिएन, प्रजातन्त्र आइसकेपछि पनि भएन, लोकतन्त्र आएपछि नि भएन, गरिब झन्झन गरिब बन्दै र देशै कालो सूचीमा पर्ने सम्भावना छ होइन। अब यसो भनेर त फेरि सरकारलाई दोष ला भन्ने कुरा होला, यो अहिलेको सरकारले गरेको होइन। यो देश चाहिँ 35 वर्ष लुटेको देश हो होइन। अब बालेन सरकार भएको त भर्खर भर्खरै हो होइन, अब 200 दिन पनि पुगेको छैन होइन। अब यहाँबाट बुझ्दाखेरि तपाईँको यो चाहिँ फेरि स्थानीय सरकार पनि छैन, जग नभएको सरकार हो यो होइन। यहाँ 3 तहको सरकार छ। अब अहिले ग्यासको हाहाकार, मान्छे जिम्दै तपाईँको एकजना प्रेम आचार्य नै हो क्यारे त्यो संसद भवन अगाडि जल्ने होइन। तपाईँको यो वर्षमा 11 जना मान्छेले चाहिँ शरीरमा आगो लाए, 8जना को डेथ भयो, 3जना मात्रै बाँचे। 8 3 11 होइन त, 3जना बाँचे। अब हिजो मात्रै दोलखामा 3जना मान्छे मरेको छ है। त्यस्तै बुधबार साँझ यो घटना सारा नेपालीले थाहा पाएको छन्, मैले बोलिरहनु परेन। अब यो हुन्छ चाहिँ कसरी भन्ने कुरा पनि यहाँलाई मैले दर्शाएँ। र स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी सरकारले गर्नु पर्यो। के के भने मैले, शिक्षा, स्वास्थ्य, रोजगार यो चाहिँ नागरिकको नैसर्गिक अधिकार।
मनमा चरम निराशा बोकेर सुनकोशीमा विलीन भए केदारनाथ पराजुली। यस्तो छ सुनकोशीको किनारबाट हराएको एउटा कारुणिक जोडीको हृदय विराट वास्तविकता। संसारमा माया र समर्पणका धेरै कथाहरू हुन्छन्, तर केही कथाहरू यस्ता हुन्छन् जसले मायाको पराकाष्ठा त देखाउँछन् नै, तर त्यसको अन्त्य भने सोच्दै नसोचेको हृदय विदारक र दर्दनाक भइदिन्छ। 2 वर्षसम्म क्यान्सरसँग जुधिरहेकी 67 वर्षीय बिरामी श्रीमतीलाई उठाउने, बोक्ने र अस्पताल पुर्याउने 68 वर्षका एक श्रीमान। गाउँलेले उनीहरूलाई सधैँ एउटै भूमिकामा देखे, एक सच्चा प्रेमी र असहाय श्रीमतीको बलियो सहारा। बुधबार साँझ पनि उनी आफ्नै पिठ्युमा बिरामी श्रीमतीलाई बोकेर घरबाट निस्किएका थिए। परिवारलाई भनेका थिए अस्पताल लैजाँदैछु, तर केही घण्टामै परिस्थिति मोडियो। उनीहरू अस्पताल पुगेनन्, पुगे त केवल सुनकोशी नदीको किनारमा, र त्यसपछि दुवैजना एकाएक बेपत्ता भए। यो घटना हो काभ्रे पलाञ्चोकको मण्डन देउपुर नगरपालिका 7 का 68 वर्षीय केदारनाथ पराजुली र उहाँकी 67 वर्षीय श्रीमती तिलकुमारी पराजुलीको। 2 वर्षअघि तिलकुमारीलाई बोन म्यारो क्यान्सर पुष्टि भएको थियो। त्यसयता केदारनाथको दिनचर्या नै श्रीमतीको हेरचाहमा सीमित बनेको थियो। घरमा अरू परिवार भए पनि बिरामी श्रीमतीको मुख्य सहारा केदारनाथ नै हुनुहुन्थ्यो। बुधबार साँझ करिब 5 बजेको समय केदारनाथले श्रीमतीलाई पिठ्युमा बोकेर धुलीखेल अस्पताल लैजाँदैछु भन्दै घरबाट निस्किए। भाइ बुहारी र आमाले छोरा बुहारी आएपछि सँगै जाउला भनेर रोक्न खोजेका थिए, तर उहाँले मान्नु भएन र गाउँकै गाडी बोलाएर निस्किनु भयो। गाडी 0 किलो पुगेपछि केदारनाथले गाडी चालकलाई अप्रत्याशित आग्रह गरे, हामीलाई धुलीखेल होइन दोलाल घाटतर्फ लैजाऊ, त्यहाँ हामीलाई देखाउनु छ। चालकले उनीहरूलाई दोलाल घाट पुर्याएर छोडिदिए। यता परिवारलाई शङ्का लागिसकेको थियो। छोरा दीपक पराजुलीले बुवाको खोजी गर्दै गाडी चालकलाई सम्पर्क गरे। खोजी गर्दै जाँदा उनीहरू गुम्लु गाउँपालिका 8 स्थित दुलालेश्वर महादेव मन्दिर नजिक पुगे। त्यहाँका स्थानीय र बिहिबार सार्वजनिक भएको करिब 20-22 सेकेन्डको सीसीटीभी फुटेजले सबैलाई स्तब्ध बनायो। फुटेजमा 68 वर्षका केदारनाथले क्यान्सर पीडित श्रीमतीलाई पिठ्युमा बोकेर सुनकोशी नदीतर्फ अघि बढिरहेको स्पष्ट देखिन्थ्यो। दर्शकवृन्द, बाहिरबाट हेर्दा यो केवल एउटा आत्महत्या वा बेपत्ताको घटना जस्तो देखिन सक्छ, तर यसको गहिराईमा पुगेर हेर्ने हो भने यसले हाम्रा ज्येष्ठ नागरिकहरूले भोगिरहेको चरम मानसिक तनाव र निशानालाई उजागर गर्छ। स्थानीय वडा अध्यक्ष विष्णु प्रसाद पौडेल र परिवारका अनुसार 68 वर्षका केदारनाथ पछिल्लो समय आफै पनि स्वास्थ्य समस्याबाट ग्रस्त हुनुहुन्थ्यो। धुलीखेल अस्पतालमा जाँच गराउँदा उहाँमा परिवारलाई भनेका थिए अस्पताल लैजाँदैछु, तर केही घण्टामै परिस्थिति मोडियो।
ल भयो, ल ल सोध्नुहोस् त,
उनीहरू अस्पताल पुगेनन्, पुगे त केवल सुनकोशी नदीको किनारमा, र त्यसपछि दुवैजना एकाएक बेपत्ता भए।
गराइ नि त तपाईँ गर्नुभयो त के भन्नुहुन्छ?
यो घटना हो काभ्रे पलाञ्चोकको मण्डन देउपुर नगरपालिका 7 का 68 वर्षीय केदारनाथ पराजुली र उहाँकी 67 वर्षीय श्रीमती
किन वास्तै नगर्ने? त्यही त मैले तपाईँले गर्ने कि भनेर
गुरुबा,
कुमारी पराजुली।
तपाईँलाई के
पर्नु है बिन्दा।
2 वर्षअघि तिलकुमारीलाई।
4वटा 5वटा ग्यास छ है। अहिले पनि तपाईँ त्यो खोजबिन गर्नु पनि पाउनुहुन्छ। यो ग्यास आयातित गर्ने मान्छेले ग्यासै लुकाइदिन्छ, बुझ्नुभयो कि भएन? उसले ग्यास लुकाइदिन्छ।
त्यसमा अहिले चाहिँ तपाईँले हर्क साम्पाङको कसरी हेर्नुभएको भूमिकालाई चाहिँ
अब हर्क साम्पाङ अब यो देशको एउटा कानुन बनाउने र नीति निर्माण गर्ने ठाउँमा पुगेको छ होइन। अब उहाँको पार्टीभित्रका मान्छेहरू जुन क्याडरहरू हुनुहुन्छ उहाँहरू केन्द्रीय सदस्य बन्न लायक नभए पनि सिक्दै जानु पर्यो, बोली भाषा सुधार गर्नु पर्यो र नीति नियम बनाउनु पर्यो।
कसरी सुधार गर्नु पर्यो बोली भाषा?
त्यो हर्क साम्पाङलेदेखि त्यहाँका क्याडरहरूले जो केन्द्रीय सदस्य बन्ने मान्छे भनेको यो देशको मन्त्री हो, राजनीतिक बुझेको हुनुपर्छ, राजनीतिक भाषा बुझेको हुनुपर्छ, राजनीतिक स्कुलिङ हुनुपर्छ। नजाने सिक्नु पर्यो, नजाने सिक्नु पर्यो।
अनि त्यसमा हर्क साम्पाङले कोबाट सिक्ने त, कहाँ सिक्ने?
को सिक्ने?
कहाँबाट सिक्नु पऱ्यो त भन्नुभयो, तपाईँले कहाँबाट सिक्नु त्यसो?
कहाँबाट सिक्ने भन्दा विद्वान विद्वान मान्छेहरूसँग सिक्ने नि हजुर।
कोबाट भन्नु? नेपालमा विद्वान को छ? राजनीतिमा सफल भएको व्यक्ति को छ त्यसो? कोही त छैन।
राजनीतिमा सफल हुने मात्रै तपाईँ भाइ अलिकति सानै हुनुहुन्छ है, तपाईँलाई राजनीति भनेको के हो भने थाहै छैन के भाइ।
कोही छ होइन? हर्क साम्पाङले कोबाट सिक्नु पऱ्यो भन्नुहोस् न, तपाईँले सिक्नु पऱ्यो भनेर त भन्ने।
यहाँ सुन्नु नि, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ प्रमाण देखाउँछु नि हजुर। हामीसँग सिक्ने नि, कोसँग सिक्ने?
तपाईँ राजनीति गर्नुहुन्छ?
अनि के गर्छु त म त्यति सालदेखि राजनीति गरेर?
तपाईँ त पाइल्सको उपचार गर्नुहुन्छ नि,
त्यो छोड्नुहोस् न, त्यो आफ्नो पेसा भयो त्यो।
पाइल्सको उपचार गर्नुहुन्छ तपाईँ, फेरि राजनीतिको कुरा फेरि सिक्ने।
नानी मेरो त्यो अहिलेको किताब कहाँ गएछ? अहिलेको किताब कि मैले ल्याएको किताब कहाँ गयो तपाईँले?
यो
त्यो होइन सर, यहाँ अर्कै छ किताब मैले अहिले ल्याएको थिएँ। कता अब यहाँ के हो फेरि उहाँ पुर्याइछ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्,
मैले हेरेँ, लेखक हुनुहुन्छ बन्धु विक्रम, तपाईँ त हुनुहुन्न, तपाईँले लेख्नु भएको नि
के हेर्नु? यहाँ बन्द बिग्र सबै मैले लेखेको हुन्छ त।
त। तपाईँले लेखा पुस्तक तपाईँले लेखा हुनु पऱ्यो नि त कि त, यदि उदाहरणीय देखाउनु खोज्नु।
तपाईँको बाउले मात्रै बिहा गरे हुन्छ, अर्कोले चाहिँ बिहा गरे हुँदैन।
तर म देखाउँदा त मेरो बाउ देखाउँछु नि त, अर्का बाउ देखाउँदैन नि त म।
अर्का बाउ पनि देखाउनु पर्ने हुन्छ।
के आफ्नो बाउ सोधेपछि म मेरो बाउ देखाउँछु नि।
हो, त्यही हो राजनीति। राजनीति भने त्यही हो। त्यो तपाईँको बाउ देखाउनु चाहिँ तिन पुस्ती जग्गा किन्दाखेरि हो। राजनीतिमा त अर्का बाउ पनि मेरो बाउ भनेर है भन्नुपर्ने हुन्छ, झुट बोल्नुपर्छ।
झुट बोल्नु तपाईँले झुट बोल्न सिकाउनुहुन्छ अनि हर्कजीले के सिक्नुहुन्छ त्यसो भए?
यहाँ मेरो कुरा बुझ्नुहोस् न, तपाईँ पहिलेको सुन्नुहोस्। 99वटा कुरा झुट बोलेर एउटै कुराले सत्य साबित गर्ने मान्छे नै राजनीतिक नेतृत्वमा हुन्छ र त्यही मान्छे चाहिँ राजनीतिक नेतृत्वमा जान्छ। 99वटा झुट कुरा बोल्ने एउटै शब्दले सच्चा बनाउने। के हो थाहा छ यो?
के हो
यसले के के बताउँछ थाहा छ?
यो किताब पढ्नु पऱ्यो त्यसो भए होइन?
नेपाली समाज र राजनीतिक होइन रूपान्तरणको सन्दर्भ, बुझ्नुभयो? यो यहाँ डाक्टर बाबुराम भट्टराईदेखि ओम गुरुङदेखि होइन उपल्लो तहका मान्छेहरूको लेख छ यसमा। यस्ता लेखहरू पढ्ने गर्नुहोस् यहाँ, बुझ्नुभयो?
किताब त उहाँले पढ्नु भएको छैन होला त, उहाँको त आफ्नै वाद छ नि फेरि, हर्कवाद।
हो बस हो होइन, तपाईँ अर्कालाई विरोध गर्दाखेरि उसले के के गर्यो र मैले के के गरेँ होइन, यी कुरा जान्नु पऱ्यो नि।
हर्क साम्पाङको हेर्नु त,
अर्कालाई मात्रै दोष लाग्दा भएन नि त।
त्यसो हर्क साम्पाङमा राजनीतिक गुण छ छैन?
अर्का साम्पाङले विरोध गर्न पाउने भयो, उसको यस भयो हजुर।
राजनीतिक गुण छ छैन यति भन्नुहोस् तपाईँ, राजनीतिक गुण छ कि छैन हर्क साम्पाङमा?
राजनीति कुन चाहिँ छैन।
छैन, कति पनि छैन।
उहाँको देश बनाउने हुटुटी छ, तर देश परिवर्तन गर्ने भनेको राजनीतिले नै हो। जस्तो तपाईँको यहाँ
कसले त्यसो भए कसले? राजनीति त एउटा पेसा भयो, सेवा भयो, सेवा कर्म भयो।
यस्तो हो हजुर, सुन्नु, नजाने सिक्ने क्या, यस्ता यस्ता किताब पढ्ने। ल म हर्क साम्पाङलाई एउटा प्रश्न सोधेँ भने हर्क साम्पाङले जवाब दिन सक्ला नि त है।
ल सोध्नु त एउटा प्रश्न
उहाँ त आदिवासी जनजाति हो नि, होइन त?
हो,
त्यो भन्छ फेरि खोजेकै बेलामा चाहिँ पाउँदिनँ कि म पनि। मैले यो किताब उहाँलाई पढ्नुपर्छ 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 भनेर चाहिँ किन भन्छु थाहा छ?
किन
धेरै कुरा ज्ञान आउँछ पढेपछि, किताब पढेपछि ज्ञान आउँछ
कि उहाँले पढ्नु नै भएको छैन होला त, उहाँले पढ्नु नै भएको छैन होला त्यसो भए। तैँले त्यसरी हेर्न पनि त मिल्दैन होला नि त।
होइन। पढ्ने भनेको पिएचडी 4वटा विषयमा पढेर हुँदैन नि हजुर। डाक्टर बाबुराम भट्टराई 5वटा विषयमा पिएचडी गरेको, प्रचण्ड त एउटा विषयमा पनि पिएचडी गरेको छैन नि। तपाईँलाई थाहा छ देश अहिले पनि प्रचण्डको हातमा छ, तपाईँलाई के थाहा छ?
कसरी उहाँको हातमा छ भन्ने? 2/3 करिब मत राजसभाको भएपछि कसको हातमा हुन्छ?
सरकार योभन्दा पहिला सरकार 2/3 थियो होइन,
दुईटै पार्टी मिलेर त्यो पनि पुगेको थिएन नि,
होइन 2/3 मात्रै थियो नि।
पुगेको थिएन नि।
तपाईँ पनि पुगेको थिएन रे,
फरक फरक पार्टी मिलेर गरेको कुरा सोच्नुहोस् न।
चाहे जेसुकै भए पनि 2/3 नजिकमा थियो हजुर यो पहिला पार्टी।
तपाईँले
यो त हर्क साम्पाङले मात्रै होइन, डाक्टर बाबुराम भट्टराईले आफैले लेखेको किताब हो होइन, तर उनले पनि सक्दैन थियो यस आफूले लेखे आफै।
हर्क साम्पाङलाई तपाईँको प्रश्न लेख्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्छ कि के?
यहाँ हेर्दै जानु न, अहिले म भन्छु नि हजुर।
ल यो जुन यो संविधान हेर्नुहोस्, यो संविधान अनि यो हेर्नुहोस्, यो के लेखेको छ, के बुझ्नुहुन्छ? यो राजनीति चोपातै मान्छेले बुझ्दैन हजुर। ए के छ
ए भनेपछि यो प्रश्न तपाईँलाई कसको, हर्क साम्पाङलाई प्रश्न तपाईँको नयाँ संविधान र जातीय मुक्तिको सवाल
सवाल? जबसम्म जातीय मुक्ति हुँदैन नि तपाईँ जति धनी भए पनि काम छैन है। अब यसले के लेख्छ थाहा छ?
यो पढ्नु पर्यो त्यसो उहाँले किन पढ्नु पर्यो यो चाहिँ?
यो मात्रै होइन, यस्ता यहाँ धेरै छ।
होइन, हर्क साम्पाङलाई यो प्रश्नमा किन त हुनुहोस् न तपाईँ, हर्क साम्पाङले किन पढ्नु पर्यो यो चाहिँ?
ल म एउटा प्रश्न सोध्छु, आदिवासी जनजाति आन्दोलनका मुख्य मुख्य घटनाहरू कहिले कहिले भए? मलाई आउँछ? सक्नुहुन्छ?
किन आदि यो पार्टी चला मान्छेले त सिङ्गो देशका हरेक आन्दोलनलाई त उहाँले समेटेर अगाडि बढ्नुहुन्छ, मर्मलाई बुझेर अगाडि बढ्नुहुन्छ।
तपाईँलाई थाहा छ? यो इतिहास हो है, इतिहास हो है, म भनौँ है तपाईँलाई। यहाँ आदिवासी जनजातिको चाहिँ आन्दोलनका मुख्य मुख्य घटनाहरू यहाँ सन् 1778मा पल्लो किराँतका लिम्बूहरूको भाषिक आन्दोलन भयो। पल्लो किराँतको कहिले रहेछ? 1778मा। त्यस्तै तपाईँको 1793मा नुवाकोटका तामाङहरूले गरेको सुशासन सम्बन्धीको आन्दोलन तपाईँको 1793मा नुवाकोटको तामाङहरूले गरेछन् होइन। त्यस्तै 1808मा भोजपुरका राईहरूको भूमिका सम्बन्धी आन्दोलन है। यस्तो त यहाँ थुप्रो छ, लाइनै छ, बुझ्नुभयो। अब यहाँ गाई काटेर खाने कुरामा आउँ न, गाई काटेर खाने कुरामा यो धेरै छ कि यो यहाँ चाहिँ सन् 2010मा चाहिँ तपाईँको आदिवासी जनजाति सूची परिमार्जन कार्यदलद्वारा सरकारलाई सूची परिमार्जन प्रतिवेदन प्रस्तुत। हेर्नुहोस् अन्तिममा भएको यहाँ धेरै यसको त्यहाँदेखि सुरुवात भएर यहाँसम्म। अब अर्को कुरा बुझ्नुहोस्, यहाँ तपाईँको धेरै कुराहरू छन् कि हजुर। यो किताब पढ्नुभयो भने छ नि, यति किताब पढ्नु भने जस्तै राजनीति गर्ने मान्छेलाई नि तपाईँले भुइँमा ल्याउन सक्नुहुन्छ, सडकमा ल्याउन सक्नुहुन्छ। किताब भनेको त्यस्तो हुन्छ।
सडकमा के ल्याउने, सडकमा के ल्याउने?
मन्दिर ढोगेर
राजनीति स्वच्छ गर्ने नि,
राजनीतिले सडकमै ल्याउने हो भाइ, कि सडकमा कि सदनमा, कि सडकमा लान्छ राजनीतिले। अब प्रचण्ड सडकमा आउनुपर्छ पर्सि, कि सदनमा कि सडकमा। राजनीतिको थिम भनेको प्रतिपक्षको भनेको कि सदन प्रतिपक्षको हुन्छ, सडक प्रतिपक्षको हुन्छ कि उसले हर्क साम्पाङले विरोध गर्न पाउँछ क्या होइन, उसले पाउने भयो, तर त्यो तर्कसङ्गत हुनु पर्यो, त्यो संसदको होइन रेकर्डबाट हट्ने बोल्नु भएन, होइन त्यहाँबाट हट्ने बोल्नु भएन होइन।
के ढङ्ग पुग्नु पर्यो भन्ने हो
राजनीतिको संसद भनेको त्यो प्रतिपक्षकै हो, प्रतिपक्षको आवाजलाई सुन्नुपर्छ, धेरै सुन्नुपर्छ, प्रतिपक्षको आवाज धेरै सुनेर होइन। अनि त्यो भएन भने त सडकमा विद्रोहमा आउनुपर्ने हुन्छ होइन।
तपाईँ।
यसो हुँदा तपाईँ हामीले बुझ्नुपर्ने कुरा सदन भनेको र सडक भनेको प्रतिपक्षको हो, संसदीय व्यवस्थामा यही हुन्छ।
तपाईँको सन्देश के हर्क साम्पाङले त्यसो भए? एउटा किताब पढ्ने त भन्नुभयो, यो किताबले देखाए किताब पनि उहाँले पढ्नु पऱ्यो होइन त? अनि तपाईँले हर्क बात तपाईँ पढ्नु तयार हो? उहाँको बात पनि पढ्नु पऱ्यो तपाईँले, फेरि तपाईँले राजनीति सिक्नु पऱ्यो।
होइन, म त मार्क्सवाद, माओवाद, लेनिनवाद पढेको मान्छे हो नि होइन।
कहाँ अर्का बात पढ्छ त फेरि? नेपालको जनताको माटोको बात चाहियो नि त अब त फेरि
अहिले यो तपाईँले यो संविधान कसले बनाइदियो? यो संविधान कसले बनायो?
जनताले बनाउने, जनताले चाहेर भने
हजुर, नेपाली जनताले चाहेको, माओवादीले नेतृत्व गरेको यो संविधान बन्ने त पहिला संविधान भनेको बिरलै बन्ने चिज हो। हेर्नुहोस्, बिरलै भनेको शब्द थाहा पाउनुहुन्छ?
कहिले काहीँ अथवा समटाइम भने जस्तो
भने जस्तो संविधान भनेको हत्तपत्त परिवर्तन हुँदैन। तर यो के हो भने व्यवस्था नेपालमा सङ्घीयता छैन भाइ, तपाईँले बुझे जस्तो होइन। सङ्घीयताको घाम गरिबको धुरीमा लागेन, सङ्घीयताको घाम गरिबको धुरीमा लागेन र यो विद्रोह भएर यो संविधान पनि गयो। तर बालेन शाहले यही संविधानमा टेकेर त काम गरिरहेछ नि, अर्को संविधान त बनाएको छैन नि त होइन। बरु बालेन शाहले यो संविधान चाहिँ लागू गरेको, बालेन शाहले यो संविधान लागू गरेको छ। यो कुरामा सबैजना नेपाली जनता यस हुनुपर्छ।
मिची भन्ने पो छ त आरोप त फेरि।
कसरी मिच्यो? कम्युनिस्ट चाहिँ बालेन शाह रहेछ,
असली कम्युनिस्ट।
असल कम्युनिस्ट बालेन शाह रहेछ, मेरो गुरुको छोरा हो भनेर भने होइन। के के भयो थाहा छ यहाँ? जति पनि गलत क्रियाकलाप गरेर यी गरिबका जग्गा जमिन खाइदिएको थियो त्यो लिखतहरू सब बदर गरिदियो मन्त्रीमण्डलले। यसको लागि मेरो हृदयदेखि सलाम। अर्को जुन सहकारी पीडितले धेरै थोर पैसा पाए त्यसको लागि सलाम। यी चोरहरूले त दिए होइन नि, ललिता निवासको जग्गा बेचेर खाएको हो नि, काभ्रेको गरिबको जग्गा चाहिँ रामदेवलाई बेच्या हो नि, महाकाली बेच्या हो नि, महाकाली राईले बेच्या हो, महाकाली लिम्बूले बेच्या हो, महाकाली मधेसीले बेच्या हो। भाइ नदी साझा पानी आधा आधा भनेर बेच्ने को? त्यसको बाउको सम्पत्ति हो त्यो, नेपाली जनताको सम्पत्ति होइन। यिनीहरूको सम्पत्ति जो त्यो सत्तामा बसेर देश लुटेको छ नि, यहाँबाट म भिडियोमा देखाइदिउँ, तपाईँलाई। विष्णु पौडेलको छोरी अस्ट्रेलिया अरे, अनि छोरा अमेरिका अरे, 35 करोड सम्पत्ति भनेको ठुलो होइन, त्यो कमाउन सक्छ भन्छ। कम्युनिस्टको नेताले त्यो गर्छ। 52 सालमा सुकुम्बासी भएको मान्छेले हाम्रा छोराछोरी अमेरिका, क्यानाडा, जापान छैनन्। त्यो झारपात के हो? मेरो आँखाको अगाडि उसँग राजनीति गर्ने मान्छे हो। म 42 सालमा नेपालको टप धनी मान्छे थाहा छ तपाईँलाई? उयो ओटुको बजार हो, उयो ओटुको बजार स्थापना गरिदिने मान्छे।
तपाईँ
तपाईँलाई के थाहा छ र भाइ?
2042 सालमा नेपालको टप धनी।
हो, सुन्नुहोस् यहाँ, एलिजाबेथ द्वितीय आइनिया आइसकेपछि यो फुटपाथ सब हटायो है। हटाएपछि ती बिचरा सब गरिब भए, खानै पाएनन्। नपाएपछि मैले यो रत्नफिट दाना कम्पनीको साहबलाई भनेर टिम्मा सिरक त्यो 50 काटेको मान्छे सबैलाई थाहा छ, हजुर हामीले खाना पाएनौँ, हामीलाई चाहिँ यो ठाउँ दिनुहोस् होइन, यहाँ हामी बजार गरेर खान्छौँ भन्दा कति भाडा दिनुहुन्छ भनेर मलाई सोधेको। मलाई सोद्धाखेरि 500 दिनुहोस् भनेर 500मा सट्ट लिएको मान्छे हो म भाइ। तपाईँले खोके जस्तो होइन नि। त्यसै भएर मैले
तपाईँको चुनौती विष्णु पौडेल हो त्यसो भए चुनौती
होइन कम्युनिस्ट जति सबैलाई यी गद्दार हुन्, लाल गद्दार हुन् सक्कली कम्युनिस्ट भनेको।
को रहेछ?
तपाईँ किरण वैद्य सक्नुहुन्छ? किरण वैद्य नाम सुन्नुभएको छ?
सुनेको।
किरण वैद्य ऊ असल कम्युनिस्ट हुन्। नारायणमान बिजु चाहिँ असल कम्युनिस्ट हुन्। म हिरालाल भुजेल असल कम्युनिस्ट हो। त्यसै भएर 21,000 मान्छेलाई मेरो खेत बेचेर रोजगार लगाएको, बुझ्नुहुन्छ? खेत बेचेर रोजगार लगाएको। तपाईँलाई प्रमाण दिउँ?
कति तपाईँले कति खेत बेच्नुभयो र खास? कति कट्ठा कति रोपनी बेच्नुभयो?
16 कट्ठा बेचिने हजुर। हेर्नुहोस्
16 कट्ठा भनेपछि त कम भयो, एक रोपनी भएन, तर राम्रै काम गर्नु।
यो बङ्गलादेशको पत्रिका, म बङ्गलादेशमा पढ्दा देख्नुभयो। यो नेपालको धेरै देखाएर नै पर्दैन। ए यता हेर्नुहोस्, यता ओ मास है, यता देख्नुभयो खालि है।
हजुर हजुर, अलि बाङ्गो पार्नु न त्यसलाई, अलिकति सिधा सिधा।
ए ल देख्नुभयो है।
हजुर,
त्यस्तै यहाँ हेर्नुहोस्, यहाँ यी सर्टिफिकेटहरू तपाईँ जस्तो टेलिभिजन मैले पनि चलायो है।
तपाईँको चुनौती खासमा कसलाई हो भन्नुहोस् ठ्याक्कै? तपाईँको चुनौती कसलाई हो?
यहाँनिर यहाँ त्यसै गीत गायो, यहाँ राष्ट्रिय जनकलाकार हो मैले यसको, बुझ्नुभयो।
तपाईँको
यहाँ
एल्बमहरू केही छ? एल्बमहरू पुरानो गीतहरू गाएको यता
त्यसको बारेमा म भनौँ र तपाईँले एउटा प्रमाण चाहिँ देखाइहालौँ है। ए नेपाल सरकारको सब राष्ट्रिय जनकलाकारको रेडियो नेपालको हेर्नुहुन्छ नि, यता कता छ, यतै कता होला, रेडियो नेपालको यहाँ छ है।
रेडियो नेपालमा हजुरले के गर्नुभएको थियो खास?
ए यहाँ हेर्नु न, यहाँ के गरे, यहाँ यहीँ छ त।
म छोपिआएको थिएँ एउटाले।
यो पनि के हो, के हो, किताबहरूले पनि बल्ल बल्ल देखाउने मौका पाएको है। ए हेर्नुहोस् यहाँ है,
ए रेडियो प्रसारण सेवा समिति,
यहाँ यसको कहानी अर्कै छ। अब यो केपी शर्मा ओलीज्यू यहाँ यी हाम्रो केपी शर्मा ओलीज्यू, उहाँको नारा के थाहा छ? उहाँको नारा यहाँ हेर्नुहोस् यहाँ
हत्या हिंसा भ्रष्टाचार गर्नुपर्छ।
समृद्ध नेपाल,
होइन, कागज चाहिँ
समृद्ध नेपाल सुखी नेपाली होला। के हो?
तपाईँले नै भन्नुभयो। यो विधानले के लेख्छ थाहा छ? समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली भन्यो। समृद्ध नेपाल भनेपछि बुढो नेपाल भन्यो, वृद्ध भन्यो क्या, वृद्ध बुढो नेपाल बनाउने भन्यो होइन त, बुढो होइन बुढो नेपाल बनाउने भन्यो नि समृद्ध। खास भन्नु पर्थ्यो यो समृद्ध समृद्धि
ए पहिले नारामै वृद्ध भन्यो फेरि होइन?
अनि सुखी नेपाली भन्यो। समृद्धि शब्द निकाल्ने मान्छे मै हो, थाहा छ तपाईँलाई? यहाँ कुरा सुन्नुहोस्, तपाईँले
तपाईँ भाषाविद हो? भाषाविद।
बरु आफू मात्रै नगराउनुहोस्। यहाँ सुन्नुहोस्, यहाँ समृद्धि र विकासको मूल फुटाउन, समृद्धि र विकासको मूल फुटाउन, अभियन्ता लाग्नुपर्छ जनता जुटाउन, अभियन्ता लाग्नुपर्छ जनता जुटाउन, आए जनता जुटे जनता नयाँ शक्ति पार्टीका अभियन्ता भनेर मैले नयाँ शक्ति पार्टीमा गीत लेखिदिएको, बुझ्नुभयो? डाक्टर बाबुराम भट्टराईले भनेर, बुझ्नुभयो? तपाईँले असनको कुना मात्रै बसेर देख्नुभयो क्या, होइन? तपाईँलाई टाई सुट लगाएर कार लिएर हिँड्नु पर्ने त्यो खोज्या हो। त्यो त म त एक फोनमा सक्छु, एक फोनमा।
समृद्धि
मलाई कार एउटा ल्याइदेऊ यहाँ भन्यो भने एक फोनमा दिन्छ, मेरो सर्टिफिकेट देखाउँदै नै दिन्छ। अहिले स्कुटर किन्ने हो भने 0% 0 ब्याजमै दिन्छ, गाडी किन्ने भने 0 ब्याजमै दिन्छ।
तपाईँ ब्याज चाहिएन, तपाईँ त आफैमा अरबपति हुनुहुन्छ नि।
तर मेरो क्यापेसिटी अरबपति,
हजुर,
म अरबपति होइन भाइ।
42 सालको टप धनीको मान्छे अहिले पनि अरब त होला नि त्यतिखेर खराब भए मान्छेको।
विचारमा धनी भएको मान्छे सर्वश्रेष्ठ धनी हुन्छ। तपाईँले मन्त्री बनि चाहिँ धनी भनेको तपाईँ जस्ता क्यापेसिटी नभएका, तपाईँ जस्ता क्यापेसिटी नभएका, तपाईँ जस्ता क्यापेसिटी नभएका तिनचोटि भने तल्लो लेभलको मान्छेले सुन्नु न, सुन्नुहोस्, जनता त धनी हो,
को चाहिँ तपाईँ भनेपछि कसलाई भन्नुभयो? जनताहरूलाई भन्नुभयो है। अनि क्यामेराको अगाडि जनता त छ, तपाईँ जनताले हेरिरहेको छ
मेरो कुरा बुझ्नु न। त्यो जनता त उसले लगाएको चोली, उसले लगाएको चोली कति महँगो पर्छ थाहा छ?
ब्रान्ड अनुसार।
ब्रान्ड अनुसार ऊ जमानामा 25 पाती मकै हालेर किन्नु पर्थ्यो हजुर चोली, पैसा थिएन, पैसा त अलिक पछि चले आयो।
हजुर, मैले भनेको तपाईँ अरबपति हो अहिले पनि, मेरो कुरा त्यहाँ हो, मेरो मूल मुद्दा चाहिँ है।
म विचारको अरबपति हो, म भौतिकवादी हो,
विचारको अरबपति, आध्यात्मिक होइन त,
म आध्यात्मिक भौतिकवादी भनेपछि बुझ्नुहोस् न, कि पढाएको छैन हो भौतिकवाद भने के हो भनेर।
थाहा छ।
के हो भौतिकवाद भने?
यो तपाईँ यो बाहिरी
कम्युनिस्ट भने के? कम्युनिस्ट भने के?
वर्गविहीन समाज हे तेरिका, तपाईँ पनि सिकाउनुहुन्छ पत्रकारिताको विद्यार्थीलाई, राजनीतिशास्त्रको विद्यार्थीलाई।
होइन नि, होइन नि, मेरो कुरा बुझ्नु न। वर्गविहीन समाज, वर्गीय सङ्घर्षमा कम्युनिस्ट भनेको समानता क्या। तपाईँले वर्गविहीन समाज भन्नुभयो भने वर्गविहीन समाज हुनै सक्दैन। समानता क्या, तपाईँ म एउटै हो, कोही ठुलो सानो छैन, सबले खान पाउनुपर्छ, सबले लाउन पाउनुपर्छ, सबले स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनुपर्छ भनेर नारा चाहिँ लेख्यो है। अनि देश चाहिँ उसैले मात्रै खायो। बल्ल 35 वर्षमा बालेन शाहले कता कताबाट उछिटिआयो। त्यो मलाई हृदयदेखि सलाम, हृदयदेखि सलाम। किनकि एउटा मधेसी मूलको व्यक्तिले यो 10 जना तस्करको हातबाट सत्ता खोसेर लग्यो। म त 5 वर्ष न 20 वर्ष चलाए पनि मेरो हृदयदेखि नै नमन, खुसी।
खुसी। हस्, धन्यवाद।
उसले उता गर्दैन नि, भ्रष्टाचार त गर्दैन नि। हस्, नमस्कार।